के हो तिमीलाई सन्चो छैन क्या?
आमा, मैले समीरको बिहेव देखेर हैरान भइसकेँ। मलाई भन्नु त, खासमा यिनीहरू घरबाट कहिले जान्छन्?
उसले तिमीलाई फसाउनु खोजे जस्तो लाग्यो तिमीलाई?
हो, तर आमा म चाहिँ अब चुप बस्दिनँ है। खालि यिनीहरूको मात्र कुरा किन बुझ्नुहुन्छ तपाईँ? म छोरा हो कि तपाईँको, बुझ्नुभयो नि? यिनीहरूले हाम्रो घर बर्बाद पार्न खोज्दैछन् आमा।
तिम्रो धेरै आजकल धेरै सोध्न थालेछ कि छोरा।
हेर्नुहोस् है आमा, तपाईँले पनि यो बुझ्ने कोसिस गर्नुहोस्। यो समीरले यो घरलाई तहस नहस पार्न आएको छ आमा, बर्बाद पार्न आएको छ। किन बुझ्नु न आमा तपाईँ, किन बुझ्नु न भन्नु न?
त्यसको लागि त मेरो मायाजाल नै काफी छ। उसको नजरमा डरभन्दा पनि धेरै चाहना देखिन्छ मेरो लागि।
हो, त्यही चाहना नै हाम्रो अस्त्र हो। ऊ बिस्तारै तिमीमा पागल हुँदैछ, त्यो म देखिरहेको छु।
यो केवल संयोग होइन, ठुलो षड्यन्त्र हो। उनीहरू दुवै मिलेर मलाई भत्काउन खोज्दैछन्, तर अब म चुप बस्ने छैन। यो खेलमा अब म पनि इन्भल्भ हुँदैछु।
अर्जुनले कुरा लुकाउँछ क्या आमा तपाईँसँग, पत्याउनुहुन्न?
अर्जुन मेरो छोरा हो, कहिले पनि मलाई कुरा लुकाउँदैन।
कहिलेकाहीँ आमा प्यारो छोराले पनि कुरा लुकाउँछ आमा।
हामी बिचमा आमा छोराको झगडा पार्न खोजिरहेको छ समीर। तिमीले
झगडा पार्न खोजेको होइन आमा, मैले त हजुरलाई सावधान मात्रै गर्न खोजेको।
सावधान सावधान मैले होइन, तिमीले हुनुपर्छ समीर।
समीर,
कृतिका आऊ बस, ल बस यहाँ।
समीर, तिमीले मलाई युज गरिरहेको जस्तो लागिरहेछ। तिमीहरूको आपसी गेममा मलाई फसाउँदैछौ।
कृतिका, तिमी फसेको होइन कृतिका, र तिमीलाई फसाउन खोजेको पनि होइन। यो त हाम्रो गेम प्लान हो नि। हाम्रो गेम प्लानमा के छ थाहा छ? हामीले अर्जुनलाई पागल बनाउनुपर्छ,
पागल त अर्जुन होइन, म भइसके। अर्जुनको आँखामा म आफै हराइरहेको छु।
हराउनुपर्छ। हाम्रो गेम प्लान नै यही हो। हाम्रो जित तब हुन्छ जब दुश्मन आफैसँग लड्छ।
तर यो गेम कन्ट्रोलभन्दा बाहिर गइसकेको छ।
हो, त्यही त चाहन्छु म, यो गेम कन्ट्रोलभन्दा बाहिर जाओस् र हाम्रो जित होस्।
कृतिका, कहिलेकाहीँ म तिमीलाई बुझ्न खोज्छु, तर गलत डेस्टिनेसनमा छु कि भन्ने आफूलाई डर पनि लाग्छ।
गलत बाटोमा पनि कहिलेकाहीँ डेस्टिनेसन भेटिन्छ अर्जुनजी। के थाहा, सायद म त्यही डेस्टिनेसन पो हो कि।
तर तिम्रो साथी समीर छ नि, ऊ तिम्रो लागि धेरै महत्त्वपूर्ण छ नि, होइन र?
सबैको नजरमा म फरक छु अर्जुनजी। कोहीलाई कस्तो, कोहीलाई कस्तो। दोष मेरो होइन अर्जुनजी, दोष नजरको हो। तपाईँ मलाई कुन नजरले हेर्नुहुन्छ अर्जुनजी?
सायद एउटा जटिल प्रश्न, त्यसको उत्तर अझै पनि मसँग छैन र मलाई लाग्छ यो कहिले हुने पनि छैन। बुझ्यौ?
समीर, तिमी किन अर्जुनलाई त्यस्तो बिहेभ गर्छौ?
कस्तो बिहेभ गरे? तिमीलाई अर्जुनको बारेमा थाहा छैन। अर्जुन जस्तो देखिन्छ नि त्यस्तो छैन।
किन, कस्तो छ र? मलाई त त्यस्तो लाग्दैन त, मलाई त राम्रै लाग्छ त।
तिमीले अझै अर्जुनलाई राम्रोसँग बुझेकी छैन र यस्तो कुरा गर्दैछौ। हामीलाई अरू कुरा केही पनि थाहा छैन, छोडिदियो यो कुरा। तर हामीले हाम्रो प्लानलाई सक्सेस गर्नुपर्छ।
अनि हाम्रो प्लान?
हाम्रो प्लान भनेको यो घर, यो परिवार सबैलाई ध्वस्त गर्ने हो। भनिसकेको छु त मैले तिमीलाई, बुझ्यौ होइन?
समीर दाई, मैले तपाईँलाई नै खोज्दै थिएँ।
हो र? किन नि?
तपाईँ यो घरमा आएदेखि यो घरमा छ नि धेरै कुरा चेन्ज गर्न खोज्दै हुनुहुन्छ होइन?
थाहा छ मलाई अर्जुन, म त केवल आमालाई खुसी बनाउन आएको।
तपाईँ यो घरमा खुसी बनाउने नाममा गेम खेल्न आउनु भएको छ होइन? तपाईँ गेम खेल्दै हुनुहुन्छ?
खेल त जीवन नै हो अर्जुन, कि खेल्नुपर्छ कि भाग्नुपर्छ।
एउटा कुरा तपाईँलाई राम्रोसँग थाहा होला, भाग्नेहरूमा म पर्दिनँ र खेल हार्न पनि म जान्दिनँ, बुझ्नुभयो?
त्यो त समयले देखाउँछ, जित्नेले इतिहास लेख्छ।
तर समीर दाई, सत्यलाई दबाएर बनाएको इतिहास कहिले पनि टिक्न सक्दैन। यो चाहिँ राम्रोसँग बुझ्नु होला।
सत्य भनेको त जसले जित्छ नि हो उसकै हातमा हुन्छ।
खेल खेल्नु नै पर्यो भने पनि म खेल्न सक्छु। नो वरिज समीर दाई, खेल मैदानमा अर्जुन आउँदैछ, बी रेडी।
स्वागत छ। खेल मैदान नै यो घर हो।
र एउटा कुरा राम्रोसँग ध्यान दिनु होला, यो खेल मैदानमा जित अर्जुनकै हुन्छ।
महाभारत होइन अर्जुन, यो द्वापर युग होइन, कलियुग हो। यो कुरा कहिले पनि नबिर्स्यौ।
किन किन मलाई कृतिकाप्रति डाउट लागिरहेको छ। कतै कृतिकाले मेरो प्लान हाइज्याक त गर्दै छैन? म पनि कृतिकासँग त्यति नै सजग र सावधान हुनुपर्छ। अब मैले प्लान बी सोच्नै पर्छ।